स्क्रिन देख्नु भएको छ?
यस म्याम, देखियो।
ल, अब कन्टिन्यू डिबाई हकल लिमिटिङ ल भनेको छ। अस्ति हामीले त्यो म्याथमेटिकल एक्सप्रेसन लेखेर छोडेर रहेछौँ। अब यसलाई, यो इक्वेसनलाई, इक्वेसन फर्स्टलाई रिअरेन्जिङ गर्नुहोस्। Rearranging equation first, rearranging equation first, we get minus log, अब गामा भने नि हुन्छ अथवा एफ भने पनि हुन्छ है, gamma plus minus equals A Z plus Z minus, त्यसपछि म्यु। म्यु लेखेको छ कि आई लेखेको छ? म्यु। यो भयो। अब यो माइनसलाई उतापट्टि सारिदिउँ। Log gamma plus minus equals minus A Z plus Z minus root mu। अब यो इक्वेसन चाहिँ ठ्याक्कै के जस्तो आयो भन्दा y equals mx को फर्ममा छ है। हामीले चाहिँ प्लट गर्ने यो log gamma plus minus mean activity coefficient।
Gamma plus minus minus A plus यो वाला त माथि नै छ होइन र? किन रिएरेन्जमेन्ट गरेको र?
ए, यहीँ छ। त्यसो भए त रिअरेन्ज गर्न नपर्ने रहेछ। ठिकै छ। यो ग्राफ प्लट गर्दाखेरि चाहिँ मैले यो स्लोप चाहिँ नेगेटिभ आउँछ, त्यही गर्नलाई हो, रिअरेन्ज नगरे पनि हुने रहेछ। ल, ठिकै छ। Y equals mx को फर्ममा लैजाने। Y equal to mx को फर्ममा छ यो इक्वेसन। हामीले चाहिँ प्लट गर्ने यो भर्सेस यो। ल, अब this equation is in the form of, this equation is in the form of y equals mx, where log y plus minus gamma plus minus gamma plus minus is plotted against root mu, we get a straight line. Straight line passing through origin, passing through a origin, through a origin, and slope of the line is equal to slope of the line is equal to minus A Z plus Z minus। ल, अब ग्राफ प्लट गर्नुहोस्। अब हामीसँग डिफ्रेन्ट टाइपको इलेक्ट्रोलाइट हुनसक्छ। 1:1 electrolyte, 1:1 electrolyte भनेको क्याटायन एनायन दुवैको चार्ज एक एक भएको, जस्तो Na plus Cl minus, NaCl जस्तो भयो है। त्यस्तै गरी अर्को छ 1:2 इलेक्ट्रोलाइट। यसको इक्जाम्पल चाहिँ क्याल्सियम क्लोराइड। अब यो केसमा के हुन्छ? Ca plus two plus two Cl minus। त्यस्तै गरी 1:3 इलेक्ट्रोलाइट भनेको aluminium chloride, Al plus three plus three Cl minus। अब यसको लागि फरक फरक इलेक्ट्रोलाइटको लागि छुट्टै छुट्टै हुन्छ ग्राफ। यो 1:3 इलेक्ट्रोलाइटको केसमा चाहिँ यो आयोनमा क्याटायनको चार्ज के छ? धेरै छ। क्याटायनको चार्ज धेरै हुने बित्तिकै आयोनिक स्ट्रेन्थ चाहिँ धेरै हुन्छ भनेको थिएँ।
त्यही भएर यसको चाहिँ स्टेपेस्ट आउँछ यो ग्राफ प्लट गर्दाखेरि। अब एकैचोटि एउटै ग्राफमा देखाइदिन्छु, कम्पेरिजन गर्न सजिलो हुन्छ। यो स्लोप नेगेटिभ भएको हुनाले चाहिँ हुने भएर मैले ग्राफ उल्टो बनाउँछु है। एकतिर लेख्नुहोस् लग गामा प्लस माइनस, यो जेरोबाट स्टार्ट गर्ने, 0.00 -0.5075, -1.752। ल, यो नेगेटिभ भएर। ल, अब त्यसपछि एकतिर चाहिँ के लेख्नुहोस् त, यहाँनिर चाहिँ ionic strength, square root of ionic strength। ल, अब 1:1 इलेक्ट्रोलाइटको लागि चाहिँ यसको ग्राफ हुन्छ यस्तो टाइपको। यहाँ ओरिजिनबाट पास हुने भनेको छ, भनेपछि यतैबाट स्टार्ट गरौँ, यति मात्रै। त्यसपछि 1:2 इलेक्ट्रोलाइटको लागि अलिकति थोरै स्टेपेस्ट हुन्छ, स्ट्रेट है, यहाँ जस्तो भयो भने स्ट्रेट लाइन बनाउनुहोस् ओरिजिनबाट पास हुने गरेर। यस्तो हुने भयो ग्राफ। अब यो चाहिँ हाम्रो चाहिँ यहाँनिर बक्समा देखाइदिनु पर्यो। 1:1 इलेक्ट्रोलाइटको लागि 1:1 इलेक्ट्रोलाइटको लागि जस्तो एनएसिएलको लागि के छ, स्मल नेगेटिभ स्लोप छ यहाँनिर। अब स्मल नेगेटिभ स्लोप छ। अब अर्कोको लागि अलिकति धेरै, फेरि अर्कोको लागि धेरै स्टेपेस्ट भयो है। भनेपछि एक्टिभिटी कोफिसियन्टको चाहिँ अर्डर पनि, order of decrease of activity coefficient, order of decrease of activity coefficient 1:3 को लागि धेरै, 1:2 को लागि अलिक कम, अनि 1:1 यो हुन्छ।
क्यालकुलेट जस्तो गरिदिउँ। For 1:1 electrolyte, 1:1 भनेपछि जेड प्लसको भ्यालु पनि वान हुने, त्यस्तै गरी जेड माइनसको पनि one. Valency of cation and anion भनेको छ जेड प्लस र जेड माइनस भनेको। अब सो स्लोप इक्वल्स अब minus A Z plus Z minus हो नि त स्लोप भनेको त एम भनेको, भनेपछि minus A Z plus into Z minus। अब यसमा भ्यालु राख्नुहोस्, वान भयो भनेपछि माइनस ए आयो। यो जेड प्लस नि वान, यो पनि वान भएपछि माइनस ए है। त्यस्तै गरी फर 1:2 इलेक्ट्रोलाइटको लागि यसको लागि क्याटायनको जेड प्लस इक्वल्स टू, जस्तो क्याल्सियम क्लोराइडलाई ब्रेक गर्दा सिए प्लस टू भएको थियो, जेड प्लसको लागि टू, त्यस्तै गरी जेड माइनसको लागि वान। ल अब यो केसमा पनि स्लोप निकाल्नुहोस्। So slope equals minus A Z plus Z minus minus A into two into one गर्दाखेरि यसको केसमा माइनस टू ए भयो स्लोप। त्यस्तै गरी for 1:3 electrolyte, Z plus equals 3, Z minus equals 1। यसमा पनि स्लोप के भयो त? माइनस थ्री ए भयो। यहाँनिर फिगरमा चाहिँ के लेख्नुहोस् भन्दा plotation of my log gamma plus minus versus root mu for different electrolyte. ल अब तलपट्टि लास्टमा कन्क्लुजनमा according to Debye Huckel limiting law, according to Debye Huckel a plot of log gamma versus root I gives a straight line passing through the origin, passing through the origin. The slope of the line increases. The slope of the line increases with the square of the ionic charge, with the square of the ionic charge. Therefore, 1:3 electrolytes so the greatest deviation, so the greatest deviation Followed by 1:2 and then 1:1 electrolyte. ल, अब डिबाई हकल लिमिटिङ ल आयो भने चाहिँ यति गरिदिने हो। आयोनिक चार्ज इन्क्रिज भयो भने activity coefficient decrease more rapidly with increasing ionic strength. यो लाइन चाहिँ भुल्न भएन है। As ionic charge increases, activity coefficient decreases more rapidly with increasing ionic strength. ल, अब एउटा क्वेसन लेख्नुहोस् यसको रिलेटेड न्युमेरिकल। क्वेसनमा find the mean ionic activity coefficient, find the mean ionic activity coefficient of 0.05 molar aqueous solution of zinc chloride at 25 degree Celsius. अब यसमा चाहिँ कन्स्ट्यान्टको भ्यालु पनि दिएको छ। The value of the constant A equals 0.051 दिएको छ। ल, अब गिभनमा हामीलाई एउटा यो जिङ्क क्लोराइडको कन्सन्ट्रेसन दिएको छ, एको भ्यालु दिएको छ भनेपछि मिन आयोनिक एक्टिभिटी कोफिसियन्ट निकाल भनेर चाहिँ अब गिभनमा लेखिदिनुहोस्, given concentration of zinc chloride, concentration of zinc chloride C equals 0.05 molar, constant A equals 0.051. Ionic strength निकाल्नु पर्यो पहिला मिन आयोनिक एक्टिभिटी कोफिसियन्ट निकाल्न। त्यही भएर ionic strength mu equals mu अथवा क्यापिटल I है, यो चाहिँ निकाल्नु पर्ने छ। अनि अर्को mean ionic activity coefficient, mean ionic activity coefficient यो gamma plus minus, gamma plus minus equals what? अब when zinc chloride ionizes, zinc chloride ionizes ZnCl2 लाई एकै सल्युसनमा डिजल्भ गर्यो भने ब्रेक हुन्छ जिङ्क प्लस टू। अब यो प्लस टू कसरी आएको? ब्यालेन्स सेलमा दुईटा इलेक्ट्रोन हुन्छ, त्यही रिमुभ भएको। Zinc plus two plus two Cl minus. स्टार्टिङमा कति थियो कन्सन्ट्रेसन? 0.05 मोलार। अब यो त साल्ट हो नि त, स्ट्रङ आयोनाइजेबल साल्ट हो, completely dissociated into the solution भनेपछि यो 0.05 थियो भने अब जिङ्क प्लस टू कति प्रड्युस हुन्छ यसको कन्सन्ट्रेसन? 0.05। अब यो केसमा कोफिसियन्ट टू छ, 2 into 0.05 molar यो हुने भयो। अब we know the ionic strength is given by The ionic strength is given by, अब त्यसको फर्मुला के लेखेको थियो अस्ति? Mu equals 1/2 CI ZI को स्क्वायर लेखाएको थियो। 1/2, अब जस्तो क्याटायनको छ भने सी प्लस, सी भन्दा नि जेले जेडले चाहिँ रिप्रेजेन्ट गरे जस्तो लाग्छ।
अगाडि सिआई जेटाई स्क्वायर छ म्याम।
ए, सिआई जेडआई स्क्वायर छ।
हजुर।
क्याटायनको लागि र एनायनको लागि फरक फरक। 1/2 CI ZI square, यो हाम्रो फर्मुला थियो। अब equals mu equals 1/2, अब यसको कन्सन्ट्रेसन सिआई भइहाल्यो। ओके, सी क्याटायनको भनेपछि सी प्लस लेखिदिन्छु ल। सी प्लस इन्टु अब जेड प्लसको square plus C minus into Z माइनसको square. ल, अब भ्यालु हालिदिनुहोस्। 1/2, क्याटायनको लागि कन्सन्ट्रेसन कति? 0.05 इन्टु त्यस्तै गरी भ्यालेन्सी जेड प्लस कति? यसको लागि +2 छ भनेपछि टूको स्क्वायर, टूको स्क्वायर प्लस अब यो केसमा 0.05 into 2 गर्नुहोस्। 0.05 into 2 कति हुन्छ? 0.01 हो कि कति हो?
0.01 ma'am.
Okay, 0.01 into त्यस्तै गरी जेडआईको भ्यालु पनि वान, वानको स्क्वायर। ल, अब यसको भ्यालु राख्दाखेरि 1/2 0.05 into 4 गर्नुहोस् त कति आउँछ? यो त 0.2 plus 0.1।
यसको एन्सर 0.015 आउँछ।
ओके, ल म्यु इक्वल्स 0.15। ल, यसरी चाहिँ हाम्रो चाहिँ के आयो त? आयोनिक स्ट्रेन्थ आयो फर्स्टमा। ल, अगेन we have अब Debye Huckel's limiting law, Debye Huckel's limiting law equation, limiting law equation, log gamma plus minus equals minus A Z plus Z minus root mu। ल, भ्यालु राखिदिनुहोस्। ए को भ्यालु दिइहालेछ minus 0.051, 051 into Z प्लसको कति? 2, जेड माइनस कति? 1, त्यस्तै गरी इन्टु रुट म्यु कति? 0.15। ल, यो गर्नुहोस् त कति आउने भयो?
0.3039।
Okay, zero point minus zero point 0395।
039।
अब हामीलाई यसको चाहिएको हो भनेपछि लगलाई उता लैजानु पर्यो, एन्टी लग। अब gamma plus minus equals anti log, यो हान्नुहोस् minus 0.0395।
0.91।
ल, 0.91। हाम्रो यो चाहिँ रहेछ मिन आयोनिक एक्टिभिटी कोफिसिएन्ट। ल, म अब अरू यहाँनिर क्वेसन दिन्छु यो आयोनिक स्ट्रेन्थ निकाल्नेवाला, यसो प्र्याक्टिस गर्नुहोस्। ल, एउटा यस्तै टाइपको क्वेसन है अर्को।
Given that Debye-Huckel limiting equation log gamma plus minus equals calculate the mean activity coefficient NaCl solution at 25 degree Celsius constant A at 25 degree Celsius is 0.51। ल यो दिएको छ, यो ठ्याक्कै यस्तै अघि माथि गरे जस्तो वाला हो। यो चाहिँ होमवर्क। अब यहाँ अर्को एउटा क्वेसन छ, what is ionic strength भनेको छ। What is ionic strength? Calculate the ionic strength of 0.3 molar aluminium sulfate. ल अब यसको हेर्नुहोस् त कसरी गर्ने। एल्युमिनियम सल्फेटको फर्मुला लेख्न जान्नु पर्यो, Al2SO4 को होल 3। अब एल्युमिनियमको भ्यालेन्स सेलमा तिनवटा इलेक्ट्रोन एल्युमिनियम प्लस 3 भयो, अनि सल्फेटमा कतिवटा चार्ज, दुईटा चार्ज। ठ्याक्कै एक्सचेन्ज भएको छ है, यो बच्चातिर पढेको थियो 6 7 7तिर। यो 2 चाहिँ यता जाने भयो, सल्फेटमा चाहिँ 3 जाने भयो। ल अब यसलाई ब्रेक गर्नुहोस्, एल्युमिनियम सल्फेटलाई ब्रेक गर्नुहोस्। 2Al plus 3 plus 3SO4 2 minus। अब यसको कन्सन्ट्रेसन कति दिएको छ, 0.3 दिएको छ, 0.3 मोलार। यसमा 2 into 0.3 molar, यसमा 3 इन्टु 0.3। ल यो गर्दाखेरि 0.6 मोलार भयो। यो हाम्रो कति भयो, 0.9। ल अब सिधै भ्यालु मात्रै हाल्ने हो। ल कति आउँछ निकाल्नुहोस् त।
4.5 आउँछ म्याम।
4.5 mole per liter हुन्छ है। Okay, calculate the ionic strength of solution. अर्को next question, calculate the ionic strength of decimolar BaCl2 solution. Decimolar BaCl2 solution. Decimolar भनेको m by 10 भनेको हो। त्यस्तै गरी अर्को नेक्स्टमा calculate the ionic strength of decimolar solution of cadmium sulfate. Calculate the ionic strength of decimolar solution of aluminium sulfate.
Ma'am, सेन्टिमोलार भनेको चाहिँ 0.05 हो।
हजुर, हो। ल, अब एउटा क्वेसन है त। Calculate the molar conductivity of 0.01 molar HCl having given the value of 2 Debye Huckel constant at 25 degree Celsius are 0.228, 0.228 and 60.19 per ohm cm square per mole m minus 1 by 2 and Lambda naught H plus equals 349.8 per ohm cm square per mole. Equivalent conductivity at infinite dilution है। त्यसपछि and gamma naught Cl minus equals 76.35 per ohm cm square per mole. यो दिएको छ। अब यो ए यो per ohm per cm square per mole अनि एम माइनस टू भनेको छ नि, यो चाहिँ त्यो ए कन्सट्यान्ट डिबाई हकल हामीले पढेको थियौँ उतापट्टि ओन्सागर इक्वेसनमा। त्यसमा त्यो ए को भ्यालु चाहिँ ए र बी चाहिँ कन्सट्यान्ट टर्म भनेको थियो, त्यसको युनिट चाहिँ यो हुन्छ। यो थाहा पाउनुपर्छ आफैले। यो चाहिँ फ्रम यता लेखिदिन्छु साइडमा, from unit analysis it is seen that constant A has per ohm cm square per mole अनि m half and B has m minus 1 by 2 unit. यो चाहिँ थाहा पाउनुहोस्, B को चाहिँ यो हुन्छ, A को यो हुन्छ भनेर। भनेपछि हाम्रो यहाँनिर यो छुट्टै m half भनेर लेखिदिनुहोस् है यता, यो चाहिँ B हो। ल अब गिभनमा सल्युसन, कन्सन्ट्रेसन अफ HCl दिएको छ, concentration of HCl C equals 0.01 molar. Gamma naught H plus दिएको छ, equivalent conductivity of H plus ion यो दिएको छ 349.8, 349.8 per ohm cm square per mole. त्यस्तै गरी गामा not Cl minus दिएको छ 76.35 per ohm cm square per mole. A दिएको छ 60.19। यसको न्युमेरिकलहरू प्राय फर्मुलामा राखिदिएपछि आइहाल्छ answer. Per mole m minus half. त्यस्तै गरी बी दिएको छ 0.228 m minus half. ल अब टोटल इक्विभ्यालेन्ट कन्डक्टिभिटी निकाल्नुहोस्, एच प्लस र सिएल माइनस दुवैको जोडेर lambda naught H plus plus lambda naught Cl minus 349.8 plus 76.35 equals 426.15। हामीलाई क्वेसनले सोधेको छ मोलार कन्डक्टिभिटी अफ HCl है। मोलार कन्डक्टिभिटी भनेपछि यो इक्विभ्यालेन्ट कन्डक्टिभिटी दिएको होइन, सबै मोलार कन्डक्टिभिटी दिएको at infinite dilution. Molar conductivity of मोलार इक्विभ्यालेन्ट कन्डक्टिभिटी दिएको भए चाहिँ यो जुन युनिटमा यो पर इक्विभ्यालेन्ट हुन्थ्यो, मोलको पर मोलको ठाउँमा पर इक्विभ्यालेन्ट हुन्थ्यो, त्यसरी थाहा पाउने। Molar conductivity of HCl lambda C equals what? अब we have Debye Huckel Onsager equation. Lambda C equals lambda naught minus A plus B, A plus B lambda naught root C. ल अब ठ्याक ठ्याक भ्यालु राखिदिनुहोस् त, कति आउँछ एन्सर निकाल्नुहोस्। ल्याम्डा नटको भ्यालु कति आयो? 426.15। ए को भ्यालु राखिदिनुहोस् 60 पोइन्ट कति 19। बी को भ्यालु 0.228। Into 426.15। Concentration 0.01। ल कति आउँछ एन्सर निकाल्नुहोस् है।
123.68।
कति आउँछ रे?
123.68।
123.68।
हजुर म्याम।
ओके, 123.68। ल यति गरेर छोडिदिने। अर्को क्वेसन हेर्नुहोस्, Calculate the ionic strength of mixture formed by mixing 200 ml of 0.1 molar calcium chloride solution.
Ma'am, त हामीले माथि निकालेको इक्विभ्यालेन्ट कन्डक्टेन्स हो कि मोलार कन्डक्टेन्स?
यो मोलार कन्डक्ट्यान्स हो। यो क्वेसनमा चाहिँ युनिटमा पर मोल दिएको छ भने यो चाहिँ मोलार कन्डक्टिभिटी हुन्छ, अनि कुनैमा चाहिँ पर इक्विभ्यालेन्ट दिएको हुन्छ, यस्तो दिएको हुन्छ।
ए।
पर इक्विभ्यालेन्ट दिएको केसमा चाहिँ इक्विभ्यालेन्ट कन्डक्टिभिटी भनेर थाहा पाउने।
हस् ma'am.
200 ml of 0.1 molar calcium chloride solution and 300 ml of 0.2 molar HCl solution. हामीलाई के भनेको छ? आयोनिक स्ट्रेन्थ क्यालकुलेट गरेर भनेको छ। 200 ml चाहिँ क्याल्सियम क्लोराइड मिसाउने रे, 300 ml चाहिँ HCl मिलाउने रे, 0.1 र 0.2 मोलर के भएको HCl solution भएको भनेको छ। ल अब के गर्नुहोस् भन्दाखेरि हामीसँग चाहिँ पहिला बिफोर मिक्सिङ गर्दा के के हुन्छ? बिफोर मिक्सिङ गर्दाखेरि के छ हामीसँग? जस्तो क्याल्सियम क्लोराइड ब्रेक भयो भने CaCl2, यो ब्रेक भयो भने Ca plus two plus two Cl minus। अब यसको क्याल्सियम क्लोराइडको कति दिएछ? 0.1 मोलार दिएको छ। अनि त्यसपछि क्याल्सियम प्लस टूको यो रिलिज हुन्छ 0.1 मोलार। यो टू इन्टु
म्याम, यति त लगाइदिनु न क्वेसन। भयो।
ल, अब 2 into 0.1 molar भनेपछि 0.2 भइहाल्यो। त्यस्तै गरी एचसिएल सल्युसनको पनि निकाल्नुहोस्। एचसिएलको पनि ब्रेक गर्ने, H plus Cl minus। HCl कति थियो? 0.2 थियो। यो कति भयो? 0.2। यो पनि कति? 0.2 मोलार। अब मिक्सिङ गरिसकेपछि, अब आफ्टर मिक्सिङ है, एउटा भाँडोमा चाहिँ हामीले चाहिँ कति हालेको छ भनेको छ? 300 एमएल चाहिँ 0.2 molar HCl, 300 ml। अनि अर्कोमा कति? 200 एमएल। 200 एमएल चाहिँ क्याल्सियम क्लोराइड राखेको छ अरे। यो चाहिँ एचसिएल राखेको छ अरे। अब यस्तो हुन्छ नि, अब यहाँ यदि सेम कन्सन्ट्रेसन भएको भए पनि, जस्तो एउटा ग्लासमा मैले पानी राखेँ अनि चिनी राखेँ है, सुगर सल्युसन छ, 2 स्पुन सुगर राखेर, अनि अर्को ग्लासमा पनि सुगर सल्युसन छ, 2 स्पुन सुगर छ। अनि यसको चाहिँ कति एमएल छ? यो चाहिँ 300 एमएल छ र एउटा चाहिँ 200 एमएल छ। अब मिसाएपछि, आफ्टर मिक्सिङ गरेपछि यसको कन्सन्ट्रेसन त फरक भइहाल्छ, यो र यो भनेपछि यसको र टेस्ट त फरक हुने भयो नि। त्यही भन्न खोजेको, मिसाएपछि कन्सन्ट्रेसन फरक हुन्छ। After mixing concentration of each compound changes भनेर लेख्नुहोस्। आफ्टर मिक्सिङ कन्सन्ट्रेसन अफ, जहाँ पनि भल्युम मिक्सिङ गरेको छ भनेपछि कन्सन्ट्रेसन चेन्ज हुन्छ भनेर थाहा पाउने। कन्सन्ट्रेसन अफ
म्याम, जस्तो दुईटा इक्वलवाला मिक्स गऱ्यो भने चाहिँ कन्सन्ट्रेसन हाफ गरिदिने।
इक्वलवाला मिक्स गर्यो भने पनि यो चेन्ज भइहाल्छ, कन्सन्ट्रेसन चेन्ज हुन्छ। अब हाम्रो त यहाँ कन्सन्ट्रेसन त फरक छ, एउटा 0.1, 0.2 भनेपछि झनै चेन्ज हुने भइहाल्यो। भल्युम कति मिसाएको छ त्यसमा डिपेन्ड गर्छ। अनि मोलारिटी निकाल्ने फर्मुला त number of mole of solute upon volume of solution in liter हो नि त। भनेपछि कन्सन्ट्रेसन सेम भए पनि भल्युम चेन्ज भएपछि हुन्छ, भल्युम फरक भएपछि चेन्ज हुन्छ। अब यहाँ त छुट्टै केस नै भइहाल्यो। After mixing concentration of each compound changes। यहाँ चाहिँ दुवैमा दुई दुई चम्चा चिनी छैन, एउटामा दुई छ अर्कोमा चार छ भनेपछि त चेन्ज भइहाल्छ। यो हाम्रो केसमा चाहिँ फर क्याल्सियम क्लोराइडको लागि अब मिसाएपछिको फाइनल भल्युम हेर्नुहोस् त। For calcium chloride final volume एउटा 200 छ अर्को 300 छ भनेपछि 500 भयो। 200 plus 300, 500 ml total volume। अब हामीले के गर्ने यस्तो केसमा? N1 V1 equals N2 V2 लगाउने है। N1 V1 equals N2 V2।
ल, अब हामीलाई यसलाई चाहिँ एउटालाई चाहिँ यो मिक्सिङ गरिसकेपछि आफ्टर मिक्सिङवाला यो भोल्युम हेर्नुहोस्, यसको मिसाएपछि कन्सन्ट्रेसन कति छ फाइन्ड आउट गर्नुपर्ने हो नि त हामीलाई। यो चाहिँ आफ्टर मिक्सिङ भनेर मान्ने टोटलको, अनि एउटाको लागि चाहिँ यो क्याल्सियम क्लोराइडको इनिसियल कति थियो त्यो भनेर मान्ने, जुनलाई माने पनि हुन्छ। अब हाम्रो क्याल्सियम क्लोराइडको इनिसियल कन्सन्ट्रेसन कति थियो? 0.1 इन्टु V1 कति थियो? 200 एमएल, 200 इक्वल्स हामीलाई मिसाएपछिको कन्सन्ट्रेसन फाइन्ड आउट गर्नु छ N2 into total mixing कति हो? टोटल भल्युम 500। ल, अब यहाँबाट निकाल्नुहोस् कति आउँछ, 0.1 इन्टु 200 बाई 500 इक्वल्स N2 कति आउँछ? क्यालकुलेट।
0.0।
0.04 मोलार आयो। अब N2 आयो। माथिपट्टि हामीलाई मोलारमा दिएको छ भनेपछि यहाँ फर्मुलामा N1 V1 होइन, M1 V1 राख्नु पर्यो है। M1 V1 equals M2 V2। यहाँ यो M2 आएको है, यसलाई M बनाउनु चाहिँ। ल, अब त्यस्तै गरी सिमिलरली HCl को लागि पनि निकाल्नुहोस्। फर HCl, HCl को लागि पनि M1 V1 equals M2 V2। ल, अब यसको M1 कति थियो हाम्रो HCl को लागि? 0.2, 0.2 इन्टु V1 कति? 300 इक्वल्स M2 निकाल्नु छ, V2 500। ल, यहाँबाट पनि क्यालकुलेट गर्नुहोस्, 300 बाई 500।
0.12।
Zero point
12।
Okay, 0.12 molar आयो। ल, अब चाहिँ फर्मुलामा राखिदिनुहोस्। आयोनिक स्ट्रेन्थ क्यालकुलेट गर्नु छ, म्यु इक्वल्स 1/2 अब सिआई जेडआईको स्क्वायर समेसन। ल, फर्मुलामा राख्नुहोस् त। ल, अब मिसाइसकेपछिको यो कन्सन्ट्रेसन कति आएको छ नि क्याल्सियम क्लोराइडको HCl को भनेपछि यो क्याटायनको 0.04 2Cl- भएर अर्को 0.08 भयो। एच प्लसको केसमा यो भ्यालु राख्ने फाइनलवाला। ल, यो चाहिँ राखिदिने फर्मुलामा अब।
एउटालाई चाहिँ क्याल्सियम क्लोराइड अनि अर्कोको लागि चाहिँ, अर्को चाहिँ एचसिएलको लागि। 1/2 C plus 0.04 into 2 को square plus 0.08 into 1 को स्क्वायर प्लस उतापट्टि 0.12 into 1 को square plus 0.12 into 1 को स्क्वायर। ल, कति आउँछ?
0.124।
0.24।
यस।
ल, 0.24 मोलर। यस्तो भल्युम दिएर मिक्सिङ गरेपछि के हुन्छ भनेर आयो भने यसरी गर्ने। ल, एउटा क्वेसन, यो चाहिँ होमवर्क है। Calculate ionic strength of mixture formed by mixing 500 ml of 0.1 molar H2SO4 and 500 ml of 0.1 molar Na2SO4। ल, यो चाहिँ होमवर्क गर्नुहोस्। ल, अब डिबाई हकलको यस्तै यस्तै नै हो। अब यहाँ हाम्रो अर्को टपिक छ कन्सन्ट्रेसन सेल भन्ने।
यसमा त डाइरेक्ट म्याम त्यो उस राखे हुन्छ, होइन?
ए अँ, यसमा त भल्युम 500 500।
आधी आधी गरिदिने।
ए, यहाँ त केही गर्नै पर्ने रहेछ।
0.1को आधी गरिदिएपछि भइहाल्छ म्याम, होइन?
अँ, हजुर हजुर। ल, अब अर्को छ कन्सन्ट्रेसन सेल है। Concentration sale.
Ma'am, actually त्यो सबभन्दा सुरुमा लगाइदिनु न, सबभन्दा माथि तपाईँले पढाउनु भएको थियो नि, मेरो अलिकति छुटेको थियो त्यहाँ।
कता, यतै हो?
अझै माथि हो भन्दा पनि म्याम।
यो त पहिलोको क्लास हो त। यो
ए अँ, ए अँ, त्यो त भइसक्यो, आजको सुरुको क्लास।
आजको यहीँबाट हो, सुरुको यहीँबाट।
भयो म्याम।
ओके, ल, अब त्यसपछि अर्कोमा जाऊँ। कन्सन्ट्रेसन सेल है। अब यो भन्दा अगाडि चाहिँ के बुझ्नुपर्छ भन्दा हामीले चाहिँ यो ग्याल्भानिक सेलको थोरै कन्सेप्ट बुझ्नुपर्छ। ग्याल्भानिक सेल्स, अब यो पहिला सेकेन्ड इयरमा पढ्न त पढेको छ त, हल्का मैले रिभाइज गराइदिन्छु अहिले। जस्तो हाम्रो चाहिँ इलेक्ट्रोकेमिकल सेल दुईटा टाइपको हुन्थ्यो, एउटा चाहिँ इलेक्ट्रोलाइटिक सेल, अर्को चाहिँ ग्याल्भानिक सेल। अब इलेक्ट्रोलाइटिकमा चाहिँ के हुन्थ्यो, प्लस टूदेखि पढ्दै आएको छ यो कुरा त। इलेक्ट्रोलाइटिक सेलमा चाहिँ इलेक्ट्रिकल एनर्जी केमा कन्भर्ट हुन्थ्यो?
केमिकल एनर्जी मतलब हामीले इलेक्ट्रिसिटी सप्लाई गरेर केमिकल रियाक्सन गर्थ्यौँ। जस्तो एनएसिएलको इलेक्ट्रोलाइसिस गर्न आउन छ भने यसलाई ब्रेक गर्न के गर्ने, एउटा बिकरमा चाहिँ एनएसिएलको सल्युसन राख्ने। अब यो एनएसिएलको सल्युसन के हुन्छ, एनए प्लस सिएल माइनस, यसरी ब्रेक हुन्छ सल्युसनमा। अनि दुईटा इलेक्ट्रोड राख्थ्यौँ हामीले, प्लाटिनमको इलेक्ट्रोड, इनर्ट इलेक्ट्रोड। अनि यसमा चाहिँ के गर्ने, ब्याट्री जोड्ने। र यो ब्याट्री जोडेपछि चाहिँ अब एकतिर एनोड हुन्छ, एकतिर के हुन्थ्यो, क्याथोड हुन्थ्यो। अनि इलेक्ट्रोलाइटिकमा चाहिँ एनोड सधैँ के हुन्छ, एनोड चाहिँ हाम्रो पोजिटिभ हुन्छ, क्याथोड नेगेटिभ हुन्छ इलेक्ट्रोलाइटिकमा। अब जब चाहिँ हामीले ब्याट्री स्विच अन गरेपछि अनि यो जुन एनायन छ, एनायन कता जान्थ्यो, यतातिर, अनि क्याटायन कता जान्छ, नेगेटिभतिर जान्छ। भनेपछि यो सिएल माइनस चाहिँ यतातिर गएपछि एनोडमा सधैँ के हुन्छ, अक्सिडेसन। किन भन्दाखेरि यो इलेक्ट्रोन लुज गर्न जान्छ क्या, सिएल माइनसले इलेक्ट्रोन लुज गर्यो र सिएल प्लस इलेक्ट्रोनमा कन्भर्ट हुन्थ्यो। अनि यतापट्टि एनए प्लसले इलेक्ट्रोन गेन गर्न कता जान्थ्यो, नेगेटिभतिर। भनेपछि एनए प्लसले एउटा इलेक्ट्रोन गेन गरेर के हुन्थ्यो, एनए प्लस। भनेपछि जहाँ चाहिँ अक्सिडेसन लुज गरेको छ त्यहाँ के भयो त, यो अक्सिडेसन भयो माथिपट्टिको, अनि तल चाहिँ के हुन्थ्यो, रिडक्सन। अनि फाइनल्ली एनए र यो सिएल कम्बाइन भएर एनएसिएल भन्ने कम्पाउन्ड फर्म भएको। ब्रेक गर्दाखेरि चाहिँ यसरी ब्रेक, अक्सिडेसन र रिडक्सन रियाक्सन यसरी गराउँथ्यो है इलेक्ट्रोलाइटिकमा चाहिँ। अब ग्याल्भानिक सेलमा चाहिँ के गर्थ्यौँ हामीले, ग्याल्भानिकमा चाहिँ दुईटा कम्पार्टमेन्ट लेख्थ्यौँ, इलेक्ट्रोलाइटिकमा चाहिँ एउटै हुन्थ्यो। त्यसपछि अब हामीले चाहिँ जसको चाहिँ यसमा ग्याल्भानिक सेलमा चाहिँ के हुन्छ, केमिकल एनर्जी चाहिँ केमा कन्भर्ट हुन्छ, इलेक्ट्रिकल एनर्जीमा। ग्याल्भानिक सेलमा के गर्नुहुन्थ्यो, यसमा एउटामा एउटा इलेक्ट्रोड राख्नुहुन्थ्यो र त्यसकै रेस्पेक्टिभ इलेक्ट्रोलाइट राख्नुहुन्थ्यो। भन्नाले हामीले सधैँ लिइराख्ने एकतिर जिङ्क राख्थ्यौँ, जिङ्कको रड, र अर्कोतिर चाहिँ के गर्थ्यौँ भन्दाखेरि यसकै रेस्पेक्टिभ साल्टको सल्युसन भनेपछि जिङ्क सल्फेटको सल्युसन यो राख्थ्यौँ सल्युसनमा चाहिँ। यो इलेक्ट्रोड भयो, तलको इलेक्ट्रोलाइट है, यस्तो हुन्थ्यो। अनि यतापट्टि राइटतिर चाहिँ कप्परको इलेक्ट्रोड, ओके, कप्परको इलेक्ट्रोड, कप्पर इलेक्ट्रोड र यतातिर यहाँनिर कप्पर सल्फेटको सल्युसन, ल यहाँ चाहिँ युज एसओ4को सल्युसन, दुवैको कन्सन्ट्रेसन 1 मोलर, यता पनि 1 मोलर, नर्मल्ली कन्सन्ट्रेसन सेम भएको लेख्थ्यौँ। र यो जिङ्क र कप्पर इलेक्ट्रोडलाई चाहिँ एउटा इन्सुलेटेड वायरको थ्रुबाट यसरी कनेक्ट गर्ने र बिचमा चाहिँ के राखिन्थ्यो, ग्याल्भानोमिटर राखिन्थ्यो र यसरी जोडिन्थ्यो। र अर्को यो के हुन्थ्यो त, त्यसपछि हाम्रो चाहिँ के भयो अरे भन्दाखेरि नर्मल्ली चाहिँ के भएको भन्दाखेरि यो जुन एउटा साइन्टिस्टले चाहिँ यहाँनिर चाहिँ यो कप्पर सल्फेटको सल्युसन जस्ट यत्तिकै ट्रायल गर्दै गर्दाखेरि कप्पर सल्फेटको सल्युसन जुन ब्लू कलरको हुन्छ देख्नुभएको छ होला। त्यसपछि यसमा चाहिँ जिङ्क रड राखेर डिप गरेर छोडेर जानुभएछ। त्यसपछि के भएछ भन्दाखेरि यो आफ्टर 2-3 आवर पछि, 2-3 आवर पछि यो चाहिँ के भयो, यो कप्पर सल्फेटको जुन ब्लू कलरको सल्युसन छ त्यो चाहिँ यो रेडिस ब्राउन कलरको पिपिटी आएको रहेछ अरे, रेडिस ब्राउन कलरको पिपिटी। त्यसपछि यो जिङ्कको रड यो पुरै सिङ्गल थियो, यो चाहिँ घटेर सानो टुक्रो बाँकी रहेको रहेछ रड। त्यसपछि यसो बिकरलाई टच गरेको यो के भयो त, weight of zinc rod decrease भएछ, weight of zinc rod decreases. त्यसपछि बिकरलाई यसरी टच गरेर समात्न खोज्दाखेरि एकदमै तातो भएको रहेछ, भनेपछि एक्सेसिभ अमाउन्टमा चाहिँ हिट एनर्जी रिलिज पनि भइरहेको रहेछ। भनेपछि अब साइन्टिस्ट अलिअलि त माइन्डमा आउँछ। अब यसरी कुनै पनि मतलब यो ब्लू कलरको सल्युसन थियो, ब्लू चाहिँ रेडिस ब्राउन कलरको पिपिटीमा चाहिँ कन्भर्ट भयो। भन्नुको मतलब चाहिँ त्यहाँ चाहिँ के भयो त? केमिकल रियाक्सन भइरहेको थाहा पाइयो है। अनि त्यसपछि हिट एनर्जी रिलिज भएको छ। अब यसरी रियाक्सन गर्दाखेरि लार्ज अमाउन्टमा हिट एनर्जी रिलिज भएर त्यो वेस्ट भएर गइरहेको छ नि। अब किन चाहिँ मैले केही आइडिया लाएर चाहिँ हिटलाई चाहिँ मैले इलेक्ट्रिसिटीमा कन्भर्ट गरेँ भने त इलेक्ट्रिसिटीको प्रब्लम सल्भ हुन्छ भनेर उहाँले चाहिँ अब यो ग्याल्भानिक सेलको चाहिँ डिस्कभरी गर्नुभएको। जस्तो अब अनि उहाँले आइडिया लगाएर एउटा चाहिँ जिङ्क रड र जिङ्क सल्फेटको सल्युसन, एकतिर कप्पर रड र कप्पर सल्फेटको सल्युसन र वायरको थ्रुबाट इलेक्ट्रोन मुभ भइहाल्छ र यहाँनिर चाहिँ इलेक्ट्रोनको मुभमेन्ट यो डिरेक्सनमा हुन्छ, कसरी हुन्छ म भन्छु। त्यसपछि जुन डिरेक्सनमा इलेक्ट्रोनको मुभ भएको थियो त्यसको अपोजिट डिरेक्सनमा करेन्टको फ्लो हुन्छ र यहाँनिर ग्याल्भानोमिटरले डिफ्लेक्सन देखाउँछ है। ल अब यहाँनिर के भएछ भन्दाखेरि स्टार्टिङमा चाहिँ यो जिङ्क +2, जिङ्क सल्फेट भनेको यो साल्ट हो, यो साल्ट डिसोसिएट भयो भने के हुन्छ? जिङ्क +2 र SO4 2- यसमा रिलिज हुन्छ, zinc +2 SO4 2- भनेपछि स्टार्टिङमा जिङ्क +2 र यो सल्फेटको कन्सन्ट्रेसन इक्वल थियो। त्यसपछि यतापट्टि कप्पर +2 र सल्फेटको कन्सन्ट्रेसन इक्वल थियो है सल्युसनमा। अब यो जिङ्क रडमा के हुन्छ? सेभरल जिङ्कको एटम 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 मिलेर यो रड बनेको हो, सानो टुक्रा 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 एटमहरू मिलेर। अब यो एटम जिङ्क जुन एटम छ यसको भ्यालेन्स सेलमा दुईटा इलेक्ट्रोन, अनि यो त मेटल हो नि त, मेटलले त इलेक्ट्रोन लुज गर्छ भनेपछि जिङ्क +2 +2 इलेक्ट्रोनमा कन्भर्ट हुन्छ। अब यो जिङ्क एटमले के गर्छ अरे भन्दा यो दुईटा इलेक्ट्रोन चाहिँ रडमै छोडेर, इलेक्ट्रोन रडमै छोडेर यो चाहिँ कहाँ जान्छ? जिङ्क +2 चाहिँ सल्युसनमा जान्छ, सल्युसनमा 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 है। ल यस्तो हुने रहेछ रियाक्सन हुँदाखेरि। भनेपछि के के थाहा पाइयो त भन्दाखेरि यो इलेक्ट्रोन रडमै छोड्यो भनेपछि यतापट्टि के हुने भयो त? नेगेटिभ भएन त, एनोड यो नेगेटिभ हो नि, हो यो केसमा नेगेटिभ। अब नेगेटिभ किन भएको भन्दाखेरि यो इलेक्ट्रोन चाहिँ रडमा छोडेको भएर इलेक्ट्रोन मतलब नेगेटिभ भएको। र एनोड किन लेखेँ मैले? Loss of electron, oxidation, oxidation कहाँ हुन्छ? सधैँ एनोडमा हुन्छ। भनेपछि यहाँ जिङ्कले दुईटा इलेक्ट्रोन लुज गरेर जिङ्क +2मा कन्भर्ट भएको छ। That means oxidation, oxidation always occurs in anode. अब यो जुन दुईटा इलेक्ट्रोन चाहिँ छोडेको छ नि त्यो चाहिँ फ्लो हुन्छ यो वायरको थ्रुबाट, यसरी इलेक्ट्रोन फ्लो हुँदै हुँदै यता जान्छ है। भनेपछि यतापट्टिको कम्पार्टमेन्टमा हेर्नुहोस् त, जिङ्क एटमले चाहिँ जिङ्क दुईटा इलेक्ट्रोन रडमै छोडेर जिङ्क +2 सल्युसनमा गएको छ भनेपछि केही टाइम पछि रियाक्सन जब स्टार्ट हुन्छ त्यति बेला के हुने भयो त? जिङ्क +2को कन्सन्ट्रेसन के हुने भयो? इन्क्रिजेस सल्फेटको कन्सन्ट्रेसन भन्दा, यस्तो हुने भयो। अब यहाँनिर सल्युसनमा यतापट्टि पनि के छ? कप्पर +2 छ, कप्पर +2 छ, SO4 2- है, copper +2 SO4 2- धेरै छ। स्टार्टिङमा यसको कन्सन्ट्रेसन सेम थियो। अब जब यसरी इलेक्ट्रोन मुभ गर्दै गर्दै आयो नि यसरी, अब यो इलेक्ट्रोन यहाँ आइसकेपछि यो कप्पर +2 त कहाँ यत्तिकै हेरेर बस्दैन, यो चाहिँ माथि जान्छ यसरी। भनेपछि यतापट्टिको पार्टमा के हुने भयो? कप्पर +2 यता लेफ्टबाट आएको इलेक्ट्रोन खानालाई चाहिँ यो माथि गयो र कप्पर +2 केमा कन्भर्ट भयो? कप्परमा। भनेपछि जिङ्कको रड चाहिँ के हुन्छ त? यो रियाक्सन हुँदाखेरि घट्दै घट्दै जान्छ। अनि त्यसपछि यो कप्पर रड चाहिँ कप्परको इलेक्ट्रोड जुन छ त्यो चाहिँ मोटो हुँदै जान्छ है, थिक हुँदै जान्छ। भनेपछि अब यो केसमा हेर्नुहोस् त, कप्पर +2को कन्सन्ट्रेसन के हुने भयो? घट्ने भएन, कप्पर +2को कन्सन्ट्रेसन चाहिँ लेस हुने भयो के भन्दा? सल्फेटको भन्दा, किन भन्दा इलेक्ट्रोन खान गएको छ। अब यो केसमा इलेक्ट्रोन जति पनि आएको छ मुभ भएर त्यो सबै डिसअपियर भयो, कप्पर +2ले लग्यो। भनेपछि यतापट्टि चाहिँ क्याथोड हुने भयो, क्याथोड सधैँ के हुन्छ त्यतापट्टि? पोजिटिभ। ग्याल्भानिक र इलेक्ट्रोलाइटिकमा ठ्याक्कै उल्टो छ है। यता चाहिँ एनोड पोजिटिभ, यहाँ चाहिँ एनोड नेगेटिभ। ल अब यस्तो भएपछि अब यहाँनिर यत्तिकै गर्दाखेरि चाहिँ यसले चाहिँ अब उहाँले चाहिँ यहाँ बत्ती बाल्न खोज्नु भएको थियो, बत्ती बल्यो, तर बत्ती बल्न त बल्यो, 1-2 मिनट मात्रै बल्यो, त्यसपछि बत्ती बल्न अफ भयो। अब यस्तो चाहिँ बत्ती बल्न अफ चाहिँ किन भएको अरे भन्दाखेरि जस्तो यो सल्युसनमा जिङ्क +2को कन्सन्ट्रेसन बढेपछि पुरै होल सल्युसन यसको पपुलेसन जिङ्क प्लस टूको धेरै भएपछि पुरै सल्युसन के भयो? Positively charge solution, positively charge solution. त्यसपछि यतापट्टि पुरै के भएको छ? कप्पर प्लस टू सबै माथि गएको छ भनेपछि यहाँ पुरै सल्युसन कसले जितेको? सल्फेटले जितेको छ कन्सन्ट्रेसन। भनेपछि यतापट्टिको पुरै सल्युसन के भएको छ? Negatively charge solution, negatively charge solution. ल, अब यहाँनिर के छ? यतानिर यहीँ रडमा के छ? नेगेटिभ, सल्युसनमा पोजिटिभ भनेपछि यो नेगेटिभ इलेक्ट्रोन र यो पोजिटिभली चार्ज सल्युसनको बिचमा एफेक्सन मतलब अट्र्याक्सन भएपछि यो इलेक्ट्रोन मुभ गर्न दिँदैन, यहाँ अट्र्याक्सन भयो दुइटाको बिचमा। जिङ्क प्लस टू र मतलब सल्युसनमा भएको जिङ्क प्लस टूको सल्युसन र यो इलेक्ट्रोनको बिचमा, एकछिन है, ओके, एफेक्सन भएर अट्र्याक्ट भएर इलेक्ट्रोन मुभ गर्न दिएन है। इलेक्ट्रोन मुभ गर्न नदिएपछि सेलले काम गर्छ त? गर्दैन। त्यही भएर चाहिँ यहाँनिर बत्ती बल्न छोडेको कारण त्यो हो। अनि यदि चाहिँ इलेक्ट्रोन जिद्दी गरेर म के अरे एफेक्सन हुन्न, यो सल्युसनसँग एफेक्सन हुन्न, म माथि यतैतिर जान्छु भनेर गइहाल्यो भने पनि यता पुरै होल सल्युसन के भएको छ फेरि? नेगेटिभली चार्ज भनेपछि यसले जान दिँदैन उताबाट। यदि गइहाल्यो भने पनि इलेक्ट्रोन इलेक्ट्रोन रिपल्सन भएर सबै इलेक्ट्रोन यतै फर्काइदिने भयो। त्यही भएर चाहिँ सेलले काम गर्न छोड्यो। अब यो सेलले काम गर्न छोडेपछि उहाँले फेरि के गर्नुभयो त? यो इलेक्ट्रोनको फ्लोलाई मेन्टेन गर्न चाहिँ यहाँ राखिदिनु भयो साल्ट ब्रिज। अब यो साल्ट ब्रिजमा चाहिँ हामीले के भर्थ्यौँ त? यहाँ कुनै पनि इलेक्ट्रोलाइट भर्थ्यौँ, इनर्ट इलेक्ट्रोलाइट जेल्ली फर्ममा, यो अगार अगारमा राखेर है, KCl in agar agar medium, agar agar medium. ल, अब त्यसपछि यो केसिएल ब्रेक भयो भने के हुन्छ? के प्लस र सिएल माइनस हुने भयो। यतापट्टि पुरै होल सल्युसन नेगेटिभ पोजिटिभली चार्ज भएको छ। अब जब जिङ्क रडले चाहिँ दुईटा इलेक्ट्रोन रडमा छोड्ने, जिङ्क प्लस टू आउने गर्ने बित्तिकै यताबाट के आउँछ त? न्युट्रलाइज गर्न सिएल माइनस आइहाल्छ। यसरी सिएल माइनस आयो भनेपछि न्युट्रलाइज भयो सल्युसन। सल्युसन न्युट्रलाइज भएपछि प्रब्लम भएन। अनि यता पुरै होल सल्युसन नेगेटिभली चार्ज भएको छ। जब एउटा कप्पर प्लस टू चाहिँ दुईटा इलेक्ट्रोन लिग्नलाई चाहिँ माथि गयो गेन गर्न, त्यति बेला तत्कालै के हुने भयो त? यो सल्फेटको एउटा एक्स्ट्रा बढ्यो नि, सल्फेटको आयनलाई न्युट्रलाइज गर्न फेरि के जान्छ त? के प्लस मुभ गर्छ र सल्युसनलाई न्युट्रलाइज गर्छ। अनि यो भएपछि चाहिँ सेलले चाहिँ जति बेलासम्म यो जिङ्कको रड सकिँदैन तबसम्म काम गर्न, मतलब सेलले चाहिँ लामो समयसम्म काम गर्न थाल्यो अरे। यो चाहिँ हाम्रो ग्याल्भानिक सेलको कन्सेप्ट भयो। अब हाम्रो चाहिँ के आउँछ? Concentration sale. Concentration सेलमा चाहिँ हामीले के गर्छौँ? हामीले चाहिँ इलेक्ट्रोड सेम लिन्छौँ, इलेक्ट्रोड सेम लिन्छौँ, कन्सन्ट्रेसन फरक लिने है। अनि त्यति बेला यहाँनिर चाहिँ इएमएफ डेभलप हुन्थ्यो। अनि यो इएमएफ चाहिँ मेजर गर्ने हो। इसेल इक्वल्स के गर्नुहुन्थ्यो? E cell equals E anode plus एनोडतिर कति इलेक्ट्रोड पोटेन्सियल डेभलप भएको छ अनि क्याथोडतिर कति भएको छ त्यो जोडेर इएमएफ निकाल्नुहुन्थ्यो यहाँनिर। अब जहाँ चाहिँ यो पुरै होल सल्युसन मतलब यो यस्तो हाम्रो रड चाहिँ के भएको छ त? नेगेटिभ, रड पुरै नेगेटिभ, अनि सल्युसनमा पोजिटिभ चार्ज छ, सल्युसनमा पोजिटिभ चार्ज छ, पोजिटिभ पोजिटिभ पोजिटिभ। अब यो पोजिटिभ भएपछि यो नेगेटिभतिर चाहिँ एफेक्सन हुन्छ र यहाँ एकुमुलेसन हुन्छ पोजिटिभ चार्जहरू, यसरी यता पनि पोजिटिभ चार्जहरू एकुमुलेसन हुन्छ। अब जहाँ पोजिटिभ र नेगेटिभ चार्ज यसरी यो इन्टर लेयर बनाउँछ नि, यो इन्टरफेस, त्यहाँनिर चाहिँ हाम्रो पोटेन्सियल डेभलप हुन्छ in the form of voltage. Potential develop हुन्छ जसलाई हामीले इएमएफ भन्छौँ, इलेक्ट्रोमोटिभ फोर्स। अब यता एनोडतिर के भएको हो त? अक्सिडेसन भएको हो नि, भनेपछि अक्सिडेसन पोटेन्सियल इअक्स यो। अनि त्यसपछि यतापट्टि क्याथोडतिर पनि त्यस्तै छ, क्याथोडतिर पनि हाम्रो सल्युसन पुरै यता नेगेटिभ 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 भएको छ, अनि यहाँनिर पुरै यो चार्ज क्याथोड पोजिटिभ हो। अब यहाँ पनि यो नेगेटिभ चार्ज यता यता जान्छ, यसरी लेयर बनाउँछ इलेक्ट्रिकल इन्टरफेस, अनि यहाँ पोटेन्सियल डेभलप हुन्छ। यहाँ पनि यो पढिसकेको भएर मैले छिटो छिटो भन्दा चाहिँ अलिकति याद होस् भनेर। अनि यता पनि के हुने भयो? इएमएफ डेभलप हुने भयो, तर यहाँ डेभलप भएको चाहिँ ई रिडक्सन पोटेन्सियल हो है। ई रिडक्सन, यतातिर अक्सिडेसन पोटेन्सियल, यसरी। अनि दुइटैको जोडेर एनोड प्लस क्याथोडको फर्ममा आउँथ्यो। अब यदि अर्को एउटा कुरा के थाहा पाउनुहोस् भन्दाखेरि, यदि चाहिँ हाम्रो चाहिँ अक्सिडेसन पोटेन्सियल चाहिँ हाम्रो कुनै पनि इलिमेन्टको चाहिँ जस्तो 0.74 भोल्ट छ भने यसको रिडक्सन पोटेन्सियल ठ्याक्कै के हुन्छ? यसको साइन चेन्ज हुन्छ, -0.74 volt हुन्छ। कुनै पनि इलिमेन्टको, जस्तो जिङ्कै केसमा जिङ्को अक्सिडेसन पोटेन्सियल 0.74 volt यता रिलिज भयो भने यसको रिडक्सन चाहिँ ठ्याक्कै साइन मात्रै फरक, -0.74 volt। त्यस्तै गरी अब oxidation potential of copper -0.34 volt छ भने यसको रिडक्सन पोटेन्सियल के हुने भयो? +0.34 volt। यो चाहिँ एक्सपेरिमेन्टली गरेको डेटा हो। जिङ्को 0.74 अनि यसको 0.34 हुन्थ्यो यो अक्सिडेसन रिडक्सन पोटेन्सियलको टर्ममा। अनि फाइनल्ली हामीले चाहिँ ई सेल निकाल्दाखेरि के गर्थ्यौँ? E cathode minus E anode formula लाउँथ्यौँ। ई क्याथोड माइनस ई एनोडको फर्मुला लाउँथ्यौँ। यसको भ्यालु पनि आरपीमा हुनुपर्छ, यो पनि कतिमा हुनुपर्छ? आरपीमा। आरपीमा भयो भने मात्रै यो फर्मुला लाउने है। ल, त्यो भनेर पढाएको थियो। अब कन्सन्ट्रेसन सेलमा चाहिँ, कन्सन्ट्रेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि रफली एउटा डायग्राम बनाइदिन्छु म। अब लेख्न चाहिँ अर्को क्लासमा है। कन्सन्ट्रेसन सेलमा चाहिँ हामीले अब यहाँनिर राख्यौँ 1 molar copper sulphate solution, copper sulphate solution। यहाँ पनि के राखेँ? Copper sulphate solution. एउटाको कन्सन्ट्रेसन 1 मोलार, अर्को राखेँ 2 मोलार। अनि यहाँनिर के छ? इलेक्ट्रोड सेम, कप्पर इलेक्ट्रोड, यहाँ पनि कप्पर इलेक्ट्रोड। अब दुइटालाई यसरी ग्याल्भानोमिटर जोड्नुहोस्। त्यसपछि यहाँनिर साल्ट ब्रिज भइहाल्यो। साल्ट ब्रिज किन राखेको थाहा भइहाल्यो। भनेपछि यो केसमा चाहिँ के त? हाम्रो चाहिँ इलिमेन्ट सेम है, इलेक्ट्रोड पनि इलेक्ट्रोड सेम, त्यसपछि इलेक्ट्रोलाइटिक सल्युसन पनि सेम, तर यसको कन्सन्ट्रेसन मात्रै फरक भयो भने, फरक भयो र त्यहाँ डेभलप भएको जति पनि इएमएफ छ त्यसलाई चाहिँ भन्छ हामीले कन्सन्ट्रेसन सेल भनेर। Different concentration of same electrolyte दुईवटा हाफ सेलमा त्यस्तो छ भने त्यसलाई कन्सन्ट्रेसन सेल भनेर भन्छ। तर थोरै लेख्नुहोस् त, those cells in which EMF arises due to different concentration of the same electrolyte, different concentration of the same electrolyte in the component half cell, component half cells are known as concentration cell. In concentration cell, transfer of matter from one half cell to another due to difference in concentration of the due to difference in concentration of the Species involved. अब कन्सन्ट्रेसन सेल दुईटा टाइपको हुन्छ है। Concentration cell may be classified into two classes. Concentration cell can be classified into two classes. एउटा electrode concentration cell, electrode concentration cell र अर्को चाहिँ electrolyte concentration cell, concentration cell दुईटा हुन्छ। अब इलेक्ट्रोड कन्सन्ट्रेसन सेलको चाहिँ टाइप छैन, इलेक्ट्रोलाइट कन्सन्ट्रेसन सेलको चाहिँ दुईटा टाइप छ। यसको पनि दुईटा टाइप छ। एउटा चाहिँ electrolyte concentration cell without transference, अर्को विथ ट्रान्सफरेन्स भनेर। Electrolyte concentration cell without transference र अर्को चाहिँ electrolyte concentration cell with transference. ल, यति लेख्नुहोस्, आजलाई यति गरौँ है। म फेरि निक्लिनु पर्ने छ अहिले। अब क्लास भयो भने चाहिँ यति बेलै म त्यही 5 बजीतिर निक् के अरे लेख्छु होला बिहान, त्यतिखेर रेडी हुनुहोस् है।
म्याम, भोलि हुन्छ कि नै?
अब क्लास। हजुर?
भोलि।
भोलि मेरो क्लास बिहान जानु परेन भने हुन्छ। अब यहाँ हेर्छु मैले रुटिन अहिले।
हस् म्याम, खाली भएपछि भइदिनु।
हुन्छ होला सायद है। भोलि चाहिँ, भोलि पर्सि हुन्छ कि जस्तो लाग्छ मलाई।
हस् म्याम।
हस् हस्।